आज बिहान मिरमिरे उज्यालोमा मैले एउटा सपना देखेँ। सपनामा रक्ताम्य शरीर, अलपत्र छरिएको कपाल, पीडाले निन्याउरिएको अनुहार, विक्षिप्त मानसिकता अनि असीमित तनाव र वेदनाका भारीले लखतरान परेकी एउटी दुब्ली पातली आमा उठेर हिँड्ने चाहनाले भुइँमा उभिने प्रयत्न गर्दै थिइन्। म अनि हामी सबै भएर उनलाई सहारा दियौँ उभिनलाई। हामीलाई उनको माया लाग्यो अनि कोही उनका रगतका टाटा धुन थाल्यौँ, कोही अनुहारको फोहोर पुछ्न थाल्यौँ, कोही कपालको धुलो टकटकाउन थाल्यौँ। हाम्रो स्नेहपूर्ण स्पर्शले होला उनी हामीलाई हेरेर मुस्कुराइन्। आफ्ना थरथरी काँपिरहेका औँलाले हाम्रा गाला सुमसुम्याइन् अनि अङ्कमाल गर्न हामीतिर पाखुरा पसारिन्। मेरो निद्रा खुल्यो। बाहिरको होहल्लाले म उठेर आँखा मिच्दै बाहिर झ्यालतिर हेरेँ। पुरै बादल हटेको, टाढा पर क्षितिजबाट घाम उदाउन लागिरहेको थियो। त्यो देखेर म खुसीले मुस्कुराएँ। हत्तेरिका, म त धेरै बेर पो निदाएछु। फेरि एकैछिन बिस्तारामा पल्टेर सोचेँ, सपनाकी ती दुखी आमा आखिर को होलिन्? आँगनमा कराइरहेका चराहरू चिच्याइ चिच्याइ मेरो प्रश्नको उत्तर दिइरहेका थिए। ए मूर्ख मान्छे, कसरी चिन्न नसकेको? ती त तिम्री आमा पो थिइन् त। नेपाल आमा। जय देश।